Hello guys, how are you? Happy birthday सानो।
Thank you.
आज बर्थडे, तिम्रो बर्थडे भएर कहाँ आएको रे हामी?
अहिले हामी छौँ लेज डाउन।
यो घरमा बसिरहेछौँ हामी, होइन? अनि कफी खाँदैछौँ। बस तिमी, बस न। बिहान पख नुहाइधुवाइ गरेर यसो कपाल सुकाउनलाई बाहिर आएको छु। आज चाहिँ होइन सानोको बर्थडे स्पेसल यहीँ ठ्याक्क। थाम थाम छ पिर्नहरू। ल खाऊ खाऊ, कफी खाऊ। यहाँ चाहिँ यस्तो यस्तै घर रहेछ क्या, पुरै यस्तो यस्तो घर रहेछ अनि सबतिर के यो लाइन पुरै त्यस्तै घर छ। अनि यहाँ चाहिँ बारदली एउटा यसो बस्नलाई मेचहरू राखिदिएको रहेछ यसरी। हिजो पनि मैले बर्थडेमा यहीँ केक काटेको हो नि त स्मृतिको। अनि रमाइलो लाग्यो ठाउँ चाहिँ। यहाँ आएर बस्न चाहिँ मिल्दो रहेछ आनन्दले। यति बुक गरेपछि चाहिँ आनन्द लाग्यो क्या। बिहान पख घाम लाग्छ, आँखा पनि अलिअलि निद्रा नपुगेन जस्तो लाग्छ। फेरि उठेँ म त 8 बजे उठ्छु आफू, अरू मान्छेले 10 बजीसम्म 11 बजीसम्म सुत्छन् होइन। ल घाम पनि अलिअलि लाग्छ, कहिले बादल लाग्छ, यस्तै छ काम। आज चाहिँ बादल चाहिँ अलिअलि देखिया छ। ल गाइज, हेर्दै गर्नु होला ब्लग मेरो। Keep in touch, keep watching guys. Guys, हामी चाहिँ अब डे 2, अब हामी चाहिँ सुरु गर्न अहिले ब्रेकफास्ट गऱ्यौँ होइन। उनीहरू रेडी भएर गाडीमा बसिरहेछौँ हामी, अब जानुपर्छ होइन। अब भेट्दै गरौँ ल।
आउनु दाइ, अब जानुपर्छ।
ए ल ओके।
भुडुन्जिया उठबट थोडी नहीं।
खै देखा त।
कताबाट जाने?
यो यस्तो यस्तो अनि यस्तो।
क्यामेरामा।
अब पहा गलत सोची भए के त अब पूरा गत्ते भए बसे यार।
खोल्नै पर्दैन। खै ट्राई गर त, स्क्रिन लकमा अनि क्यामेरामा 2 सेकेन्ड थिच त।
तो नहीं मिल्लो क्या बस्या काम से ल ठिकै छ। अब सँगै जाउँला ल रेट हुँदा अरे ना कुन जे कुन जे।
घरमा कुरा गर्दैछ केटो।
ओइ हो किन नि
तोरीबारी चाहिँ राम्रो रहेछ कि, अलिकति यहाँ दृश्य देखिएन राम्ररी।
अब के हुन्छ के भने आयो ठुला मान्छेलाई के भन्ने ऊ बाटो चिन्दियो भने और के।
तोरीबारी राम्रो।
दही इतना लगा रहे हैं मम्मी को ये अभी।
मक्खन।
है हामी चाहिँ क्यान्टरबरी आइपुग्यौँ र बर्थडे गर्ल is here र सङ्गीता चार्ज गर्दैछिन् त्यहाँ। एकदम राम्रो भएर आइछिन् सङ्गीता पनि।
डल हो डल।
डल।
मलाई मेरो साथीहरूले डल भन्दै थिए, यो सङ्गीता, विद्या अनि रबिनाहरूले होइन।
रबिना।
मैले नि के अरे सङ्गीता डल हो भनेर देखायो।
सङ्गीताले पनि हो, सङ्गीताले सङ्गीतालाई नै भने हो होइन। ल thank you है गाइस। अनि हाम्रो भाइलाई चाहिँ साह्रै भोक लागेको छ, बसिरहेछ यहाँ। अब जानुपर्छ।
गाइस ल इन्जोय गर, हामीलाई पनि गर्न देऊ इन्जोय।
ब्लग मन पर्दैन उसलाई।
ब्लगमा सम्झ्यौ, ब्लगमा यस्तो सम्झेको रे।
ब्लगमा यसो सम्झेको है साथीहरू। अब स्कुल साथीहरू जनकको पनि स्कुल साथीहरूलाई हेलो है। अब हेरिन्छ कसैले हेर्नुहुन्छ होला।
ओके।
सङ्गीताको पनि स्कुल साथीहरूले हेऱ्यो भने हेलो, मेरो स्कुल साथीहरूले पनि हेऱ्यो भने हेलो है। अब जे पनि स्कुलको साथीहरूको याद आइरहेछ आज, धेरै पछि स्कुलको लाइफ याद भयो।
I just love this weather.
आज 1.5 घन्टामा स्कुल लाइफ पनि याद आयो मलाई।
हिजो पनि यही गीत गाएको थिएँ, आज गाउँदिनँ।
के अरे?
हावा चल्यो सिरिरी आँते जिरिरी तिमी बजाउ मुरली तिरिरी म नाच्छु।
मेकअप भयो त। खै मेकअप हेरौँ त कस्तो लाग्यो।
मेकअप यस्तो छ मेरो मेकअप आज, मेकअप लुक्स।
ओ कडा भएछ यार मान्छे। गाइस हामी चाहिँ क्यान्टरबरी घुम्दैछ। हमारी गल्ती है। अरे म चाहिँ आज कुल भएर निस्किरहेको छु गाइस होइन। म चाहिँ अब यसो अलिकति किन नसुहाउनु नि, राम्रो हुनु पऱ्यो नि। श्रीमतीको बर्थडेमा श्रीमान अलिकति कुल भएर निस्किँदाखेरि कति आनन्द हुन्छ।
कुल हुने हो।
अरूले हेर्छ भन्ने जस्तो कुरा गरे।
अरूले।
श्रीमतीको बर्थडे श्रीमान कुल हुनु पर्यो।
कुल हुनु पर्यो नि। अब 2-4 दिन अलिकति फायर नहुने।
म भएन है आजकल।
आजकल फायर भयो भने फेरि पुष्पा झुकेगा नहीं भन्ने हुन्छ फेरि।
सङ्गीतालाई नि। देखो, कितना फायर होती पहले, कितना फायर होती थी।
गुस्सा कितने दिन बाद गुस्सा हुई थी।
कितना फायर होती थी पहले, हर बात में, हर बात में फायर होती आजकल।
अरे फायर तो होना ही चाहिए एक।
बिना अगर दाई गुस्सा अगर बिना वजह तुम चिल्ला, वो गलत है। लेकिन जहाँ करना चाहिए वहाँ कंट्रोल में होना चाहिए।
होना चाहिए, यस।
नहीं, गुस्सा ठीक, अब प्यार भी करेगा।
ये
गुस्सा वाला एपिसोड खत्म हो।
प्यार तो है ही।
अबे।
प्यार भी करो, प्यार भी, प्यार करो, जीने दो प्यार से। ल राम्रो छ है ठाउँ चाहिँ। यहाँ चाहिँ क्यान्टरबरी हिँडिरहेको छौँ हामी। मेरो बुढो चाहिँ आज बर्थडेको दिन क्यान्टरबरी। मैले मेरो क्लिप पनि लगाएको छु, अन्त हिँडेको छु। मेरो बुढीको सुहायो।
मलाई यो ब्याग सुहायो हो। वाइट भन्दा म्याच गरे हो।
म्याच गरे ठिक हो नि, राम्रो छ नि। फुलै फुलको मौसम तिमीलाई। कहाँ आयो रे हामी? कहाँ छु?
हामी क्यान्टरबरी क्याथेड्रल।
क्यापिटल के अरे क्याथेड्रल। हामी हिँडिरहेको छौँ। राम्री छ नि, राम्री भइछ। सङ्गीताले मेकअप गरिदिन्छन्।
मेकअप आफै गरेको।
ए हो र? ए ल, सङ्गीताले ऊ अलिकति ल्यासेस लागेर बाबा ल। वा दामी ठाउँ रहेछ ल क्यान्टरबरी। एकदम दामी क्यान्टरबरीको यो सहर, यो गाउँ। यहाँ चाहिँ सडकमा जहिले पनि डाइभर्सन हुन्छ है। हँ? राम्रो रहेछ ठाउँ त। क्यान्टरबरी फेस्टिभल, क्यान्टरबरी फेस्टिभल्स। हाम्रो भक्तपुरको जस्तो पुरै ध्वजा लाएर बसेर छ यहाँ, ध्वजा लाएर। काठमाडौँको भक्तपुरको कहिलेकाहीँ जात्रा हुन्छ नि, त्यो बेला लाएर बसेर छन् गान्छे। हेर न जात्रा। यो चाहिँ हाई स्ट्रिट छ। भयो, अब यसोमा खिच्ने हो क्या कान्छी, यो हाल्ने हो नि त। यो मैले यसरी हिँडिरहेको छु नि। राम्रो छैन? हामी चाहिँ हिँडिरहेछौँ, अब अगाडि सङ्गीताहरू हिँडिरहेछन् होइन। राम्रो छ, हेरौँ अब के हुन्छ, अगाडि बढ्ने हो। क्यासल छ हामी। आऊ, वाउ दामी, आऊ वाउ यार, यो हो नि त, कति रमाइलो हो कान्छी। आऊ
यार एन्ट्रीमा एउटा हो नि।
वाह यार, कति रमाइलो है। ल फोटो खिचिदेऊ त।
ठीक है असल में इसके अंदर जा सकते हैं?
हाँ, जा सकते हैं ना।
मैं भी चश्मा लगाता हूँ।
अरे चस्मा लगाऊ, चस्मा लगाऊ। यस्तो राम्रो है यो क्यासल। ल यस्तो राम्रो ठाउँमा हामी आइपुगेका छौँ। स्मृति खिच्दैछिन्, बर्थडे गर्ललाई आज फोटो खिच भनेर बसेका छन्। राम्रो देखिएको छ है गाइज। ल कसैको नजर नलागोस् यो जोडीलाई।
Thank you, thank you.
मैले त सबै निकालेको छु।
Thank you.
घुमाएर मात्रै खिच त, भिडियो मात्रै, भिडियो मात्रै।